Birthday to you. Happy birthday, dear Aanchal. Happy birthday to you.
Katha Today, everything, everyone has a story. Nepali चलचित्रकी नायिका आँचल शर्माको चौतर्फी चर्चा अनि उनको लागि यो समय खुसीका बहार एकपछि अर्को गर्दै आइरहेका छन्। किनकि बिहे 29मा भयो, रिसेप्सनको पनि उस्तै चर्चा र 5 गते चैतमा भने उनको जन्मदिन, उनी 25 वर्षकी भइन्। डाक्टर उदीप श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिएपछिको आँचलको पहिलो जन्मदिन उनको लागि विशेष हुने नै भयो। अझ विशेष त उदीप अनि उदीप श्रेष्ठको परिवारको लागि आफ्नो बुहारीको जन्मदिन मनाइरहँदा छुट्टै हुने नै भयो। आँचलको विवाहको रिसेप्सनमा हेलिकप्टर लिएर गएको दृश्य र 16 लाखको लेहेङ्गाको खुबै चर्चा भयो। अब उनले जन्मदिनमा उनका पति डाक्टर उदीप श्रेष्ठबाट के गिफ्ट पाइनु होला त भन्ने क्युरियोसिटी हुनु स्वाभाविकै भयो। उनले लुइस भुइटन भन्ने ब्रान्डको एउटा गजबको ब्याग गिफ्ट पाएकी छिन् मध्यराती। आफ्ना पति उदीप श्रेष्ठबाट पाएको उक्त ब्यागको मूल्य करिब करिब 2 लाख जति पर्न आउँछ। जन्मदिनको यो खुसी र विशेष व्यक्तिको पहिलो अफिसियल बर्थडे गिफ्ट इन्स्टाग्राममा पोस्ट गर्दै आँचलले भन्छिन्, धन्यवाद, मलाई मन पर्यो, यो बोकेर हिँड्ने कहिले होला जस्तो लागिसकेको छ, माया भनेर पोस्ट गरेकी छिन्। गएको एक महिना भन्दा बढी उदीप श्रेष्ठ आँचललाई कसरी खुसी पार्न सकिन्छ र कसरी आफ्नो वैवाहिक समारोह यादगार पार्न सकिन्छ भन्नेमै केन्द्रित भए उनी। इङ्गेजमेन्ट, विवाह र रिसेप्सनको सबै फन्डामेन्टल आइडिया उदीप श्रेष्ठले नै वेडिङ प्लानरसँग मिलेर डिजाइन गरेका रहेछन्। उदीप श्रेष्ठ एक न्युट्रिसनिस्ट हुन्, अर्थात् डाक्टर हुन् र सफल व्यवसाय पनि हुने उनी र साथमा मोडलिङ पनि गर्ने गरेका छन्। उदीपले धेरै नेपाली सेलिब्रेटीहरूको खानपान व्यवस्थापन र शारीरिक सुगठनलाई यसको व्यवस्थापनको लागि काम गरिसकेका छन्। आँचलसँग पनि उनको पहिलो भेट आँचलको पहिलो फिल्म नाइ नभुल्नु ल 4 को क्रममा भएको रहेछ, जुन बेला उनलाई फिल्म खेल्नको लागि 5 किलो जति तौल घटाउन भनियो अनि उनले एक साथीको सहयोगमा उदीप श्रेष्ठसँग कन्ट्याक्टमा आइन् र तौल घटाउन र खानपान व्यवस्थापन गर्नको लागि पनि उदीपले सहयोग गरेका थिए। चिनजान भएको 5 वर्ष भए पनि उनीहरू मायामा परेको भने करिब 1 वर्ष भएको थियो। 1 वर्ष उनीहरूले लुकाए यो सम्बन्ध र त्यसपछि विवाह गर्ने भनेर घोषणा केही महिना अगाडि मात्र गरेका थिए। त्यस्तै उदीप र आँचलको विवाह भएको खर्चको टीका टिप्पणी पनि निकै भयो। यो टीका टिप्पणीलाई उदीपले एउटा स्ट्याटस सेयर गरेका छन्, जसमा ब्याकग्राउन्डमा कुन्ती मोक्तानको कति जल्छ वारिसले गीत पनि मजाले बज्छ र उनले सेयर गरेको स्ट्याटस जस्ताको तस्तै यस्तो सुनिन्छ। जिन्दगीभर दुःख गरेर म पैसा कमाउँछु भने त्यो पैसाले मलाई मनपर्ने कुखुराको साप्रा खान्छु, फिल्म हेर्दै परिवारसँग पिज्जा खान्छु, कारमा चढेर हिँड्छु, मेरो मर्जी। अब यहाँ कुनै माइकालालले आएर यो भन्न सक्दैन कि भुटेको भात खा, पिज्जाको सट्टा उसिनेको आलु खा, कारको सट्टा साइकलमा हिँड अनि बचेको पैसा फलानु ठाउँमा दान गर र फलानु संस्थालाई दे, फलानु देशलाई दे, फलानु रङ्गशालालाई दे। मरिमरि रात दिन दुःख गरेको किन मैले? म भएको ठाउँमा हजुर महोदय किन पुग्नु भएन? पढ्ने र परिश्रम गर्ने बेलामा त रैला गरेर बित्यो होला होइन? र अहिले मेरो पैसा मेरो इच्छाले खर्च गर्दा नाक घुसार्न आउनुहुन्छ। जिन्दगीभर रोएर बिताउने, आरिस गरेर बिताउने, अर्काको खुट्टा तानेर बिताउने। दान सहयोग भनेको के हो? आफ्नो इच्छाले आफूलाई पुग्ने भएपछि गरिने कुरा हो। मसँग करोड होस् कि अरब होस्, मलाई पुगेको छैन, म अहिले गर्दिन। जसरी हजुरहरूले चाहनु भएको छ कि घरबार बेचेर सबै दान गरौँ अनि म मेरो परिवारसँग बाटोमा त्रिपाल लगाएर बसौँ। देखेको र सकेको त गरेको छु नि। फलानुलाई मुत्न गाह्रो भयो भनेर आफ्नो किडनी दान गर्नेमा पर्दिन म। बिलगेट्स भन्ने मान्छेसँग यति धेरै पैसा छ कि उसले चाहने हो भने एउटा पुरा अमेरिकालाई महिनौसम्म पाल्न सक्छ। अब के पाल्ने? दिनमा करिब 1500 प्लस मानिस भोकको कारणले मर्छन्। अब के उनीहरूको हत्या भएको भनेर त्यसको आरोप बिलगेट्सलाई दिने? महोदय, संसारको नियम यही हो। जङ्गलमा बाघ नि हुन्छ, हिरण नि हुन्छ। अब बाघले हिरण खायो भनेर बाघ मार्न थालियो भने हिरणको सङ्ख्या कति बढ्छ कि जङ्गलबाट हरियो घाँस विलुप्त हुन्छ। नराम्रो लाग्यो भने माफ पाऊँ महोदय, तर कसैले आफ्नो बिहेमा हेलिकप्टरबाट बेहुली लगे पनि, करोडौँको लुगा लगाए पनि त्यो उहाँको आफ्नो इच्छा हो। यस्तो अशिक्षित र नीच कार्यले पुँजीवादी व्यक्तिहरूलाई युरोप देश पलायन हुन बाध्य नबनाउनु हुन आग्रह गर्छु।
62-63मा बाघ धपाउने भएर आज स्यालको राज्यमा बस्नु परेको छ। अब आदरणीय हरिण समुदायहरू आउने पिँढीलाई बाघ बन्ने अवसरको सिर्जना गरौँ, पैसा कमाउन सिकाउँ, राजा जस्तो भएर बाँच्न सिकाउँ, ताकि उनीहरूले पछि यो नभनुन् कि पैसा त कमाउन सक्थेँ तर मेरो बाबुआमालाई अरूको प्रगति देखेर आरिस लाग्छ। हजुर, यो स्ट्याटस उदीप श्रेष्ठले लेखेको नभई उनले सेयर गरेको स्ट्याटस हो। आँचल शर्माको आज जन्मदिन भइरहँदा भोलिदेखि एसईई को परीक्षा सुरु हुँदैछ। एसईई किन पनि आँचल शर्माको लागि विशेष छ भने उनले मिडिया सेक्टरको, ग्ल्यामर सेक्टरको सुरुवात एसएलसी प्रिन्सेस 2013बाट सुरुवात गरेकी थिइन् र उनी त्यहाँ फोर्थ रनर अप पनि भएकी थिइन्। त्यसपछि उनी मिस +2 नेपाल र बेस्ट पर्सनालिटी 2015मा बनिन्। त्यसपछि उनको म्युजिकल करियर र फिल्मी करियर सुरुवात यसरी भएको थियो र सफलता पनि उनले 2-3 वर्षकै यो क्षणमा प्राप्त गरिसकेकी छिन् र अहिले आँचल शर्मा 25औं वर्षको जन्मदिन मनाइरहँदा वैवाहिक सम्बन्धमा गाँसिसकेकी छिन्, एक सफल अभिनेत्री नेपालको बनिसकेकी छिन् र राम्रा राम्रा चलचित्रहरू पनि दिइरहेकी छिन्। आगामी दिनमा पनि आँचल शर्मालाई नेपाली चलचित्रमा व्यस्त र मस्त देख्न पाइयोस्, यो धेरै दर्शकको चाहना पनि। र आँचललाई फेरि पनि कथा टुडेको टिमबाट जन्मदिनको मुरी मुरी शुभकामना। तपाईँ पनि आँचललाई केही भन्न चाहनुहुन्छ, जन्मदिनको शुभकामनाहरू लेख्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यो भिडियोलाई सेयर पनि गर्नुहोला।
बुवा आयो त। ल ल, thank you भने खै खै शुभकामना भने खै त दिदीलाई।
खै त। भनेको।
दिदीलाई ल, नानी बाबुहरूले दिन्छ दिदीलाई को भन त।
सबै त्यो।
ल, दिदीलाई जन्मदिनको शुभकामना भनेर भन्नु है सबैले है, दिन्छौ नि।
सबैलाई।
ल।
कति धेरै माया, आम्मामा, फुलै फुल भयो।
ल बहिनी, यता आउनुहोस्।
घाम लागेको भयो है।
घाम लागेको के छ? एउटा पोलिथिनको झोला ल्याऊ बाबु। आउनु।
आँचलजी।
हाँस लगाइरहेछ।
हजुर पनि सँगै आउनु न।
यहाँ सँगै।
उदयजी, एउटा फोटो खिचिहालौँ ल। आँचलजी, यता हेर्नु त।
धन्यवाद।
यता यता यता। बुवा छुट्नु भयो नि त नि। ए, यता हुन्छ हजुर।
सर।
यता हजुर।
उहाँहरूलाई लगाइदिनु, उहाँलाई लगाएर यतापट्टि।
हुन्छ, हामीलाई त्यस्तो पर्दैन।
होइन होइन, यो सबैको घर हो कि।
हजुर।
सबैको छोराछोरी हो। झन् अब यो त मिडियाहरूको भूमिका हो, होइन?
हजुर हजुर।
बरु दाइ, हामी त्यो खानेकुरा चाहिँ
ए हो।
किनभने त्यो चाहिँ बिहानै प्याक गरेको
ए ल ल ल, पहिले यहाँ दिदीको अगाडि आउनु त, यो पहिले फोटो एउटा चाहिँ उ लिइहाल्नु ल सबैजना।
फोटो त लास्टमा लिँदा हुन्छ नि।
हो।
अँ, फोटो त हिँड्ने बेला लिउँ न।
ए होइन।
यो गरौँ न, यो बाँडौँ पहिला।
उहाँहरूले दिने चाहिँ दिनु न, लाइनमा राखिदिनु अनि उहाँहरूले
लाइन बाई लाइन आउँदा हुन्छ नि। सानोबाट स्टार्ट गर्नुपर्छ होला।
सबैभन्दा सानो।
सानोबाट है, तिन ग्रुप छ। यहीँबाट त्यो बोर्ड पनि देखिन्छ कि।
तपाईँहरू यहीँ उभिएर बोलाउनु न सबैजनालाई, सजिलो हुन्छ खिच्नलाई। तपाईँहरू यता बोलाउनु यहाँ।
आचल, यो सबै ल्याउने नि त्यहाँको सामान?
त्यो उहाँले गर्नुहुन्छ, म दिन्छु एकैछिन ल।
ल।
ल आऊ।
ल ल, यता यता यता, उता उता हेर्ने है।
यो टेबल।
Thank you thank you भन्ने है। यताबाट जाने। ल thank you दिदी भन्ने।
मलाई हेर्नु पर्यो नि त। Welcome. के भन्नुपर्छ अरे? Welcome welcome welcome. के जाँच कति बजी सक्यो त है?
सिद्धियो, आजदेखि सिद्धियो, अब एक महिना बिदा। Thank you भन्ने है दिदीलाई। ल।
कतिजना हुनुहुन्छ भाइहरू?
48 जना। 5 जना चाहिँ यहाँबाट आफ्नो खुट्टामा उभिसक्यो, पढाइ सिद्ध्याएर अहिले जागिर खाने।
ए।
पहिलो रेकर्ड हो यो।
हजुर हजुर, भेरी नाइस।
पोहोर आउँदा चाहिँ त्यति टाढा लागेको थिएन, आज कति टाढा लागेको।
है त्यही त अनि।